नमस्ते, म हुँ औनिका ज्ञात। स्वागत छ सम्पूर्ण साथीहरूलाई औनिका ज्ञात युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू, केही सामान्य ज्ञानका प्रश्न र उत्तरहरू लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ साहित्य सम्बन्धी। यहाँहरू माझ म पहिलो प्रश्न प्रस्तुत गर्न चाहन्छु। पहिलो प्रश्न रहेको छ, नेपालमा विभूषणलाई कति प्रकारमा विभाजन गरिएको छ? यो पहिलो प्रश्न रहेको छ। यसको सही उत्तर के हो सोच्नुहोला। यसको सही उत्तर रहेको छ 3 प्रकारमा विभाजन गरिएको छ र ती हुन् मान पदवी, अलंकार र पदक। त्यस्तै गरिकन दोस्रो प्रश्नमा जान चाहन्छु। युवा वर्ष मोती पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2042 साल। त्यस्तै गरिकन अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, मदन पुरस्कार पाउने विदेशी को हुन्? सोच्नुहोला यसको उत्तर के रहेको छ। सही जवाब रहेको छ फादर विलियम वर्फ। विक्रम सम्वत 2051 सालमा उहाँले पाउनुभएको थियो यो पुरस्कार। त्यस्तै न अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा सूर्यघाटबाट उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ भीमनिधि तिवारी। त्यस्तै नै साथीहरू अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका मान पदवी छन्? यो प्रश्नको सही जवाब रहेको छ नेपालमा 4 प्रकारका मान पदवी छन्। त्यस्तै न अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा तरलवादका नायक कसलाई भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ फणीन्द्र नेपाल। ओके, त्यस्तै न अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने प्रथम उपन्यास कुन हो? उपन्यासको नाम भन्नुपर्ने हुन्छ। प्रथम उपन्यासको नाम भन्नुपर्ने हुन्छ जसले मदन पुरस्कार प्राप्त गरेको छ। यो प्रश्नको सही जवाफ रहेको छ लीला ध्वज थापाले लेख्नु भएको मन नामको उपन्यास। उपन्यासको नाम मन रहेको छ। ओके, त्यस्तै नै अर्को प्रश्नमा जाउँ। साहित्यका कतिवटा रस हुन्छन्? सोच्नुहोला साथीहरू। यो प्रश्नको सही जवाब रहेको छ 9वटा। वास्तवमा साहित्यका 9वटा रसहरू हुन्छन्। त्यस्तै नै अर्को प्रश्नतिर जाउँ। नेपालका गान्धीवादी चर्खा प्रचारक तुलसी मेहर श्रेष्ठले नेहरू पुरस्कार कहिले प्राप्त गरे? यो प्रश्नको सही जवाब रहेको छ सन् 1977मा। त्यस्तै नै अर्को प्रश्न रहेको छ यहाँ चाहिँ 2039 सालमा रमोला देवी शाहद्वारा स्थापित पुरस्कार कुन हो? सोच्नुहोला एकछिन। यो प्रश्नको सही जवाब रहेको छ छिन्नलता। त्यस्तै गरिकन अर्को प्रश्नमा जान चाहन्छु। अर्को प्रश्न यस प्रकारको रहेको छ, भूपालमान सिंह प्रज्ञा परिषदले कति प्रकारका पुरस्कार कति कति वर्षमा दिन्छ? सोच्नुहोला पक्कै पनि। 13 प्रकारको पुरस्कारहरू रहेका छन् साथीहरू र प्रत्येक 3-3 वर्षमा चाहिँ यो पुरस्कार दिइन्छ। त्यस्तै नै अर्को प्रश्न रहेको छ, भूपी शेरचनको कुन कृतिले पहिलो साझा पुरस्कार प्राप्त गर्यो? यो प्रश्नको सही जवाब रहेको छ घुम्ने मेचमाथि अन्धो मान्छे। त्यस्तै नै म अर्को प्रश्नतिर जान चाहन्छु। प्रश्न रहेको छ, नेपाली साहित्यको प्रथम शहीद भनेर कसलाई भनिन्छ? यो प्रश्नको सही जवाब रहेको छ सुबा कृष्णलाल अधिकारी। त्यस्तै नै अर्को प्रश्न रहेको छ, आधुनिक आशुकवि भनेर कसलाई मानिन्छ? यो प्रश्नको सही जवाब रहेको छ रमेश खकुरेल। त्यस्तै नै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय रिबोक मानव अधिकार पुरस्कार पाउने नेपाली को हुन्? यो प्रश्नको सही जवाब रहेको छ दिल्ली बहादुर चौधरी। त्यस्तै नै अर्को प्रश्न रहेको छ, पहिलो मदन पुरस्कार पाउने महिला र उनको कृति कुन हो? सोच्नुहोला साथीहरू, एकदम नै तपाईँले जवाब दिन सक्नुहुन्छ। यो प्रश्नको सही जवाब रहेको छ पारिजात र कृतिको नाम रहेको छ शिरीषको फुल। तपाईँले यहाँ डेट पनि देख्न सक्नुहुन्छ, विक्रम सम्वत 2022 सालमा चाहिँ। ओके, सो अर्को प्रश्न रहेको छ, मोतीराम भट्टको प्रथम कृति कुन हो? प्रश्नको सही जवाब रहेको छ गजेन्द्र मोक्ष। अर्को प्रश्नमा जाउँ। नेपाली साहित्यमा जासुसी कथा भित्र्याउने साहित्यकार को हुन्? सही जवाब रहेको छ श्रीधर खनाल। त्यस्तै गरिकन अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, जगदम्बा पुरस्कार लिन अस्वीकार गर्ने व्यक्ति को हुन्? ओके, सो नाम भन्नुपर्ने हुन्छ, जगदम्बा पुरस्कार लिन अस्वीकार गर्नुभएको छ र यो प्रश्नको सही जवाब रहेको छ नरबहादुर भण्डारी।
त्यस्तै नै अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सोच्नुहोला साथीहरू। पक्कै पनि यो प्रश्नको जवाब के रहेको छ त? सही जवाब रहेको छ शुभानन्द दास। त्यस्तै नै हामी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न रहेको छ, सर्वप्रथम जगदम्बा श्री पुरस्कार पाउने व्यक्ति को हुन्? एकदम नै यसको सजिलो जवाब रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, उहाँ गायन क्षेत्रमा हुनुहुन्छ। ओके, सो यसको सही जवाब रहेको छ यहाँ नारायण गोपाल। ओके, स्वर सम्राट हाम्रो नारायण गोपाल यहाँ हुनुहुन्छ। ओके, सर्वप्रथम जगदम्बा श्री पुरस्कार पाउने व्यक्ति चाहिँ। त्यस्तै नै अर्को प्रश्नतिर जाम। अर्को प्रश्न रहेको छ, म्यानेथ अनुवाद गर्ने पहिलो नेपाली साहित्यकार को हुन्? यो प्रश्नको सही जवाब रहेको छ लक्ष्मी प्रसाद देवकोटा। ओके, सो अर्को प्रश्नतिर जाउँ साथीहरू। अर्को प्रश्न यस प्रकारको रहेको छ, नेपाल सरकारले प्रदान गर्ने पदक कति प्रकारका छन्? यसको सही जवाब रहेको छ 14 प्रकारका। र अर्को प्रश्नतिर जाउँ अब। अर्को प्रश्न यस्तो रहेको छ, मदन पुरस्कारको धनराशि कति छ त? यसको बारेमा सोच्नुहोला। अब मदन पुरस्कारको धनराशि भन्दाखेरि 2 लाखको रहेको छ र त्यस्तै नै यो चाहिँ विक्रम सम्वत 2062 सालदेखि चाहिँ प्रारम्भ भएको छ। ओके, सो अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, साझा पुरस्कार कहिलेबाट प्रदान गर्न थालिएको हो? यो प्रश्नको सही जवाब रहेको छ विक्रम सम्वत 2026 साल। ओके, अब अर्को प्रश्नतिर जाउँ। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? यो प्रश्नको सही जवाब रहेको छ मोहन कोइराला। ओके, यसपछि अर्को प्रश्न रहेको छ साथीहरू, पक्कै पनि तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ जस्तो मलाई महसुस भइरहेको छ। अर्को प्रश्नतिर जाउँ। रालफाली आन्दोलनमा संलग्न प्रमुख साहित्यकार तथा कलाकार को हुन्? नाम भन्नुहोला, एकैछिन सोच्नुहोला। यसको सही जवाब रहेको छ पारिजात मन्जुल रमेश। ओके साथीहरू, अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, माधव घिमिरेलाई राष्ट्रकवि पदवी कहिले र कसले दियो? पक्कै पनि सोच्नुहोला, यो प्रश्नको सही जवाब के रहेको छ त? विक्रम सम्वत 2060 साल असोज 1 गते नेपाल सरकारले दिनुभएको। त्यस्तै नै अर्को प्रश्नतिर हामी जान चाहन्छौँ। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो निबन्ध कुन कृतिलाई मानिन्छ? यो प्रश्नको सही जवाब रहेको छ पृथ्वीनारायण शाहको दिव्योपदेश। ओके, यसपछि चाहिँ हामी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न रहेको छ, आधुनिक कालमा लिखित साहित्यको उल्लेख्य विकास नभएको भाषा कुन हो? सोच्नुहोला साथीहरू। यो प्रश्नको सही जवाब रहेको छ भोजपुरी। अब अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न पनि रमाइलो रहेको छ। मकैको खेती एउटा पुस्तकको नाम हो, तपाईँले सुन्नुभयो होला पक्कै पनि। मकैको खेती नामक पुस्तकका लेखक को हुन् त? सोच्नुहोला एकैछिन, सही जवाब के रहेको छ यो प्रश्नको? यो प्रश्नको सही जवाब रहेको छ सुब्बा कृष्णलाल। त्यस्तै गरी साथीहरू, अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, युवा कवि मोतीराम भट्ट कुन धाराका कवि मानिन्छन्? भन्नुहोला। यो प्रश्नको जवाब रहेको छ सिंगारिक धारा भनेर। ओके, त्यस्तै नै अर्को प्रश्न रहेको छ, हिटलर र यहुदी कृतिका लेखक को हुन्? यो प्रश्नको सही जवाब रहेको छ बीपी कोइराला। त्यस्तै नै साथीहरू, अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो नेपाली को हुन्? यो प्रश्नको सही जवाफ रहेको छ डाक्टर वासुदेव त्रिपाठी। ओके, सो अर्को प्रश्न जाउँ। यो प्रश्न चाहिँ धार्मिक सम्बन्धी प्रश्न रहेको छ। रामायणलाई नेपाली भाषामा अनुवाद गर्ने साहित्यकार को हुन्? सबैजनालाई थाहा होला पक्कै पनि साथीहरू। यो प्रश्नको जवाब एकदम नै सही रहेको छ र सजिलो रहेको छ। तपाईँले सोच्नुभएको एकदम नै सही छ। उत्तर रहेको छ भानुभक्त आचार्य। ओके, त्यस्तै नै अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, नेपाली नाट्य जगतका सेक्सपियर भनी कसलाई चिनिन्छ? हाम्रो नेपालमा सेक्सपियर भनेर कसलाई चिनिन्छ नेपाली नाट्य जगतमा? र यो प्रश्नको सही जवाब रहेको छ बालकृष्ण सम। त्यस्तै नै अर्को प्रश्न रहेको छ। अर्को प्रश्नतिर जाउँ। लिम्बू भाषामा लेखिएको पहिलो उपन्यास कुन हो भनेर यहाँ प्रश्न रहेको छ र यो प्रश्नको सही जवाब रहेको छ थतथामा। ओके, एकदम नै राम्रो प्रश्न रहेको छ यो। त्यसमा अर्को प्रश्नतिर जाउँ। कालो सूर्य उपन्यासको नाम हो र यो कालो सूर्य उपन्यास कसले लेख्नु भएको छ भनेर प्रश्न रहेको छ र यो प्रश्नको सही जवाब रहेको छ भरत जङ्गम। त्यस्तै नै अर्को प्रश्नतिर जाउँ। पहिलो सामाजिक उपन्यास रूपमती कसले लेखेका हुन् र यो प्रश्नको सही जवाब रहेको छ रुद्रराज पाण्डे भनेर। त्यस्तै गरिकन साथीहरू, अन्तिम प्रश्न आजको भिडियोमा म यहाँ भन्न गइरहेको छु। यहाँलाई धेरै धेरै स्वागत छ, यो भिडियो हेर्दै हुनुहुन्छ त्यसको लागि। र अन्तिम प्रश्न रहेको छ आजको चाहिँ, नेपाली भाषामा लेखिएको पहिलो नाटक कुन हो? पहिलो नाटक भन्नु पर्यो जुन कि नेपाली भाषामा लेखिएको छ। यो प्रश्नको सही जवाब रहेको छ हास्य कदम्ब, शक्ति बल्लभ आर्याल। ओके, सो साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, यो भिडियो हेरिदिनु भएको छ। यस्तै न अर्को अर्को भिडियोमा पक्कै पनि अर्को अर्को प्रश्नहरू, सामान्य ज्ञान लिएर उपस्थित हुन्छु भन्ने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.